सबैजनालाई नमस्कार, कोन्निचिवा। आज पनि कुपनका क्वेसनहरू लिएर आएको छु, सँगै पढौँ है। परीक्षामा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू छन्। आज पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि गर्नुहोला। हाजिमेमास्यु। तादासी कोताए वा नान देसु का भनेर क्वेसनमा भनिरहेछ। रेउमेन कोपी ओ सुरु भनेको कागजको दुवैपट्टि फोटोकपी गर्नु। सुजुसी फुकुदे सिगोतो सुरु आरामदायक कपडा लगाएर काम गर्नु। इबेन्तो माई ब्यागको मोत्तेइकु भनेको आफ्नै झोला लिएर जानु। अब हामी कुपन पढौँ। रेजी फुकुरो रेउमे रेउ खानो सिरासे भनेको के हो भने प्लास्टिक झोला किनमेल गर्ने रेजी ब्याग शुल्क लाग्ने भएको सूचना। रेजी भनेको प्लास्टिक झोला भइहाल्यो। युरियो भनेको के हो त? शुल्क भइहाल्यो। ओसिरासेको खान्जीमा सूचना भइहाल्यो भनेको प्लास्टिक झोला किनमेल गर्दा लाग्ने शुल्क भनिरहेछ। सेउहिन उरिबानो रेजी ओ युरियो सासेते इतादाकिमास भनिरहेछ। भनेको के भन्यो भने सेउहिन उरिबाको खान्जी भइहाल्यो भनेको के हो त? खास सामग्री बेच्ने ठाउँ। रेजी बुकुरो भनेको किनमेल प्लास्टिक झोला। युरियो भनेको शुल्क लाग्ने। सासेते इतादाकिमास तो सासेते इतादाकिमास भनेको गरिनेछ, बनाइनेछ, शुल्क लाग्ने बनाइनेछ भनेको छ। माइबाकको जिसान ओ ओनेगाइसिमास भनेको छ। यहाँ जिसान भनेको के हो साथीहरू? जिसान भनेको के हो त? कृपया आफ्नै झोला लिएर आउनुहोस् भनेर अनुरोध गर्दैछ। तल के भन्छ भने रेजी बुकुरो इचिमाई निएन जेन कोमी भनिरहेको छ। जेन कोमी भनेको करसहित, करसहित कतिमा त? करसहित 2 एनमा अरे। एउटा प्लास्टिकको झोला करसहित 2 एनमा अरे। एउटा प्लास्टिकको झोला के त? करसहित 2 एनमा दिने रहेछ। सही एन्सर हेरौँ। रेउमेन कोपी ओ सुरु दुईतिरै फोटोकपी गर्ने भनेर के त भनेकै छैन। सुजुसी कुदे सिगोतो सुरु भनेको हल्का झोला लगाएर कपडा काम गर्नु भनेर भनेको छैन। यो त के हो त? झोला शुल्क लाग्ने विषय छ। अनि के भन्छ भने माई ब्यागको मोत्तेइकु आफ्नै झोला बोकेर आउनु भनेर भनेको छ तेस्रो अप्सनमा। अब यहाँ अघि नै मैले भनेको थिएँ नि, माई ब्यागको जिसान ओ ओनेगाइसिमास आफ्नै झोला लिएर आउनुहोस् भनेर भनेको छ कि छैन? भनेको छ नि होइन? यहाँ भनेको छ नि आफ्नै झोला लिएर आउनुहोस्। आफ्नै झोला लिएर आउनु र माई ब्यागको मोत्तेइकु भनेको प्लास्टिकको झोला बोकेर आउनु भनेको एउटै कुरो हो, किनकि प्लास्टिकको झोला नै युज हुन्छ भनेको छ। बुझ्नुभयो नि साथीहरू? सही एन्सर कुन हुन्छ त? सानबानको हुन्छ। इकुरादे खाइमासका भनेको कतिमा किन्न सकिन्छ भनेर क्वेसनले गर्दैछ यो कुपनमा। अब हामी कुपनभित्र प्रवेश गरौँ। मतलब पहिला अप्सनमा भनेको छ 175 एनमा हो कि 245 एनमा हो कि 350 एनमा हो। अब हामी कुपनमा जाउँ। कुपनमा जाँदाखेरि भनेको छ होन्जिचु खागिरी भनेको छ। खागिरी भनेको के हो साथीहरू? होन्जिचु खागिरी भनेको आजको दिनसम्म मात्र चाहिँ के भनेको छ? 30% वारिबिकी भनेको छ। आजको दिनसम्म मात्र कति रहेछ? 30% वारिबिकी। यस्तो यो चित्रहरू दिएर यसरी दिएर यो जिएफटीमा सोध्न सक्छ है, मासु काट्दा कुनको कति मूल्य, काटेको मासु कस्तो मासु भन्ने खालको क्वेसनहरू। अनि भनिरहेछ कोकुसान बुता रोसु निकु उसुगिरी भनेको छ। उसुगिरी भनेको के हो साथीहरू भन्नुहोस् त? उसुगिरी भनेको पातलो गरी काटिएको के को? सुँगुरको मासु। के को मासु? बङ्गुरको मासु। कोकुसान भनेको के हो त? आफ्नो देशको उत्पादन। कोकुसान भनेको के हो? आफ्नो देशको उत्पादन।
अनि भनिरहेछ कि त्यो के को खान्जी हो साथीहरू भन्नुहोस् त। चुज्यो खागाकु भनेको के हो त? चुज्यो खागाकु भनेको नियमित मूल्य। के हो अरे? नियमित मूल्यलाई चाहिँ चुज्यो खागाकु भन्छ। त्यो कति रहेछ? जेई कोमी भनेको करसहित कति रहेछ त साथीहरू? करसहित भनेको 350। कति रहेछ? 350। अनि भन्दैछ यो के हो त? वारी बिकी हो। अनि के को खान्जी हो त्यो? त्यो खान्जी हो गोखा खाकु भन्छ, भनेको छुट दिइसकेपछिको मूल्य। यो के भयो अरे? छुट दिइसकेपछिको मूल्य। अनि जेई कोमी भनेको करसहित, छुट दिएको मूल्य करसहित। अनि तल भन्दैछ ह्याकु गुरामु आतारी नो खागाकु देश। आतारी भनेको के हो त? अनुसार, प्रति भनेर बुझिन्छ। भनेको मतलब के हो भने 1000 ग्रामलाई चाहिँ आधार मानेर देखाइएको मूल्य हो भनेको छ। के हो भनेको छ? 1000 ग्रामलाई चाहिँ आधार मानेर तोकिएको मूल्य भनिरहेछ। अब यहाँ भनेको छ स्यौ हिकिगेन भनेको चाहिँ खान मिल्ने अन्तिम मिति भनेको 5 महिना 20 गते। कहिलेसम्म रहेछ? 5 महिना 20 गते गोगाचु आचुखासम्म। भनेपछि के बुझ्ने भने अब क्वेसनले भन्छ यी कुरा खाएमास्का भनेर क्वेसनले भनेको थियो। अब माथि यहाँ हेर्ने नियमित मूल्य भनेर 350 भनेको छ। नियमित मूल्य त 350 भन्यो, तर 350 नै अप्सनमा छ। अब हो कि होइन त 350? अब हामीले सामान किन्दाखेरि किनेको मूल्य कुनलाई भन्छ त? कर, छुट कर। अब कर लाग्न नि सक्छ नि, अर्थात् कर लाग्न नि सक्छ होइन। अब त्यसमा कर त्यो बुझ्नको लागि हामीले के गर्नुपर्छ त? छुट दिइसकेको मूल्य हेर्नुपर्छ। छुट दिइसकेपछिको मूल्य भनेर यहाँ कति भनेको छ? 245। नियमित मूल्य भन्दा पनि छुट दिए जुन मूल्य छ छुट दिएर तोकिएको मूल्य त्यहीमा किन्ने चलन हुन्छ। त्यही भएर तादासी कोताएवा कुन हो त साथीहरू? निबान देश। नेक्स्ट क्वेसनमा, कुपन क्वेसनमा जाँदैछौँ। कोनो कुपन निचोइते तादासी मोनोवा दोरे देशका, यो कुपनको बारेमा सही कुरा कुन हो भनिरहेको छ। अब हामी अप्सन पढौँ। पहिलो अप्सनमा भनिरहेछ ओखानो कुपन तो, त्यसपछिको खान्जी के हो साथीहरू? इस्योनी चुखाइमास भनेको अरू कुपनसँग सँगै प्रयोग गर्न सकिन्छ त भनिरहेछ। अर्को अप्सनमा भनिरहेछ ओखाइ केही नो आतो दे मिसे रेबा देश बिल तिरेपछि देखाए पनि हुन्छ भनेर अर्को अप्सनमा राखेको छ। अब हामी अर्को अप्सनमा जाउँ। रेजी दे कोनो पछि के को खान्जी हो साथीहरू? गामेनको खान्जी हो भनेर मैले बार बार भन्दैछु। हो मिसेरु हिजो गारीमास भनिरहेछ, भनेको काउन्टरमा यो स्क्रिन देखाउन आवश्यक छ भनिरहेछ। त्यस्तै अर्को अप्सनमा भनिरहेछ त्यो युको किगेन भनेको छ। युको किगेन भनेको के हो साथीहरू? म्यादको अन्तिम मिति भन्दा पनि म्याद रहेको मिति भनेको छ। वा निसेन निज्यु निन सिचिगाचु सान्ज्यु निचिमादे देश भनेको म्याद 2024 जुलाई 30 सम्म हो भनेको छ। अब हामी कुपन पढौँ। खाइकेजी नि कोनो गामेन हो गो तेइजी कुदासाई, तेइजी कुदासाई भनेको, तेइजी कुदासाई भनेको स्क्रिन देखाउनुहोस् भनेको कुपनको। गामेन भनेको के हो त? स्क्रिन। त्यसपछि खाइके भनेको बिल तिर्ने बेला यो स्क्रिन देखाउनुहोस् भनिरहेछ। अब के भन्छ? 5% अफ कुपन, 5% अफको कुपन भनिरहेछ। छ कि छैन त? 5% अफ कुपन भनिरहेछ। भनिरहेछ होखानो कुपन तो हेयो, हेयो भनेको के हो साथीहरू? एकैपटक वा देखिमासेन अरू कुपनसँग के त एकैपटक सकिँदैन प्रयोग गर्न भन्दैछ।
भन्दैछ नि साथीहरू। अनि तल भन्दैछ युको किगेन भनेको म्याद चाहिँ यति यति भनेर तलकै कुरो माथि दिइरहेछ अप्सनमा, अघि नै हामीले पढ्यौँ। अब पहिलो अप्सनमा अरू कुपनसँग प्रयोग गर्न सकिन्छ भनेको छ त, यहाँ देखिमासेन भनेको छ, यहाँ के भन्छ चुखाइमास भनेको छ, गलत। के हो त? चिगाउ। दोस्रो अप्सनमा भनेको छ खाइके नो आतोदे मिसेरेबा यी देश, बिल तिरेपछि देखाए पनि हुन्छ भनेर दोस्रो अप्सनले भन्छ। त्यो भनेको छ त? भनेको छैन। यहाँ भनेको छ के भन्दा खाइकेजी नि गामेन ओ तेजी सिते कुदासाई, बिल तिर्ने बेला देखाऊ भनेको छ। त्यसैले दोस्रो अप्सन पनि चिगाउ। चौथो अप्सनमा भनेको छ 2000 म्याद चाहिँ 2024 7 महिना 30 गतेसम्म। यहाँ के भनेको छ त? 6 महिना 30 भनेर यहाँ के भनेको छ? 24 6 महिना 30 भनेको छ। त्यसैले यो पनि के त? गलत। अब सही एन्सर चाहिँ के भनेको छ भने रेजी दे कोनो गामेन ओ मिसे रो हिजोगा आरिमास भनेको काउन्टरमा चाहिँ यो स्क्रिन देखाउन आवश्यक छ हो त। बिल तिर्ने भनेको कहाँ हो साथीहरू? काउन्टरमा हो, किचनमा बिल तिर्ने कुरो हुँदैन। त्यसैले यसको अप्सनसँग कुरा म्याच पनि हुन्छ, त्यसैले सही एन्सर हुन्छ के त साथीहरू? रेजी दे कोनो गामेन ओ मिसे रु हिजो गा आरिमास भन्ने तादासी कोताए हुन्छ।
नेक्स्ट क्वेसन, इबेन्तो वा नान्जी खारा देशका, त्यो कार्यक्रम कति बजीबाट छ? गोगो 2 बजी हो कि गोगो 7 बजे हो कि गोगो 9 बजे हो? अब हामी कुपनतिर प्रवेश गरौँ। यो चाहिँ एउटा साथीहरू मिलेर एउटा पार्टी भोजको विषयको कुपन हो। यस्तो कुपनहरू नि सोध्न सक्छ है। अब यहाँ भनिरहेछ के भन्छ भने के भनेको साथीहरू, यो खान्जी पढ्नुहोस् त। के भन्छ अरे? बौनिन खाइ कुरिसुमासु खाइनो गो आन्नाई भनिरहेछ। बौनेन खाइ भनेको के हो त साथीहरू? वर्षको अन्तिममा गरिने पार्टी बौनेन खाइ। कुरिसुमासु भनेको के हो त? क्रिसमस यीशु ख्रिस्ट भनेर मान्छन् नि, तिनीहरूको धर्मको कुरा हो। कुरिसुमासु भनेको त्यो भइहाल्यो। क्रिसमसु खाइनो गो आन्नाई भनेको सम्बन्धी सूचना। के हो अरे? सम्बन्धी सूचना भनेको वर्षको अन्तिममा गरिने पार्टी र क्रिसमस पार्टीको सूचना भनेको दुईटा पार्टीको सूचना रहेछ। यहाँ के छ? यहाँ बिचमा र भनेर छुट्याएको छ। यहीँ मौसुगु जिउनिगाचु देशने अब छिट्टै डिसेम्बर महिना आउँदैछ भनेको छ। के भन्छ अरे? अब डिसेम्बर महिना आउँदैछ भन्यो हो। तल भन्दैछ बौनेन खाइ एन्ड कुरिसुमासु खाइ हो सीताको तोरीले त्यसपछि मोयो ओसिमास भनेको कार्यक्रम आयोजना गरिनेछ, तलको अनुसार कार्यक्रम आयोजना गरिनेछ भनेर भनिरहेछ। मोयो ओसिमास भनेको के रहेछ? आयोजना गर्नु। अनि भन्दैछ रेउरिनो ओइसी मिसेदेश भनेको खानेकुराको मिठो पसल छ। जेबी सानखा सिते कुदासाई अवश्य भाग लिनुहोस् भनेर भन्दैछ। अब यहाँ भनिरहेछ कि यो के को खान्जी हो त? हिनिची भनेको मिति जिउ नि गाचु जिउ नि निची किन जिउ कु जिउ नि जिउ इचिजी भनेको चाहिँ डिसेम्बर 12 शुक्रबार बेलुका 7 बजीदेखि 9 बजीसम्म। के र त? डिसेम्बर 12 शुक्रबार 9 बजीदेखि 7 बजीदेखि 9 बजीसम्म। अब बास्यो भनिरहेछ ठाउँ। ठाउँ चाहिँ कहाँ हो त साथीहरू? के भन्छ त? बिसुतोरो इरुबा भन्ने कुनै एउटा ठाउँको नाम। के अरे? बिसुतोरो इरुबा भनेर टेलिफोन नम्बर सम्म दिइरहेछ।
टेलिफोन नम्बर नानी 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 छ यहाँ। अब नबिर्सिनु, यो के को खान्जी हो साथीहरू भनेको खाइ भनेको के हो त? पार्टीको शुल्क। यहाँ के को खान्जी छ? खाइको खान्जी छ। यो भनेको पार्टीको शुल्क। पार्टीको शुल्क कति रहेछ त? गोसेन एन के त कति रहेछ? गोसेन एन भनेको कति हो? 5000। अनि भनेको छ नोमी हो भनेको पिउन सक्ने कुराहरू असीमित भनेको जति पिए पनि हुने, पिउने कुराहरू जति पिए नि पाउने भयो। शुल्क कति छ त? 5000 एन भनेको कति हो? गोसेन एन। भन्दैछ सेन एन कुरै पार्सेन्तो गोयो ई कुदासाई भनिरहेको छ। गोयो ई भनेको के हो त? भनेको 1000 एनको उपहार तयार गरेर ल्याउनुहोस्, व्यवस्था गर्नुहोस्। के भन्नु त? 1000 एनको उपहार चाहिँ व्यवस्था गर्नुहोस्। पुरेजेन्तो भनेको छ नि, 1000 एनको उपहार व्यवस्था गर्नुहोस्। मौसी कोमी भनेको आवेदन चाहिँ केमा रहेछ त? 12 महिना 5 गतेसम्म मेलबाट चाहिँ आवेदन दिनुहोस् भनेर यहाँ मेल एड्रेस दिइरहेछ हो। अघि क्वेसन थियो इभेन्टो वा नान्जी खारा त्यसका कार्यक्रम कति बजीबाट हो त साथीहरू? 19 भनेको कति हो त? 7 बजे। 7 बजेबाट कार्यक्रम सुरु भनेको निबान तादासी कोताए पहिलो क्वेसनको। अब दोस्रो क्वेसनमा जाउँ। तादासी मोनोवा दोहोरै देशका सही एन्सर कुरा सही कुरा के हो भन्ने। यो खान्जी के हो साथीहरू? मैले अघि नै भनेको थिएँ, खाइ खाइ भन्ने के हो त भन्नुहोस् त? शुल्क। शुल्क। अनि त्यसपछि यो के हो? जेनबु भनेको जम्मा, शुल्क जम्मा रोकुसेन एन हाराइमास। कार्यक्रमको शुल्क जम्मा 6000 तिर्नुपर्छ हो त। यहाँ 6000 भनेको छ र छैन, 5000 भनेको छ। यो के त? गलत। दोस्रो क्वेसनमा हामी जाउँ, दोस्रो अप्सनमा। अब दोस्रो अप्सनमा भन्नुभएको छ इभेन्तो वा ताबे, यो के को खान्जी साथीहरू? हौदाई तो नोमी हौदाई नो कोसुदेश भनेको कार्यक्रममा खानेकुरा जति खाए पनि पिउने कुरा जति खाए नि को कोर्स हो भनेको छ। त्यो भनेको थिएन थिएन। यहाँ के भनेको छ? नोमी हौदाई मात्रै भनेको छ यहाँ। यतापट्टि हेर्नुहोस् त। त्यही भएर एउटा यहाँ गलत कुरो लेखिएको छ, के त? ताबे हौदाई। त्यसैले यो पनि यो एन्सर पनि चिगाउ। तेस्रो अप्सनमा जाउँ। इभेन्तो नि इकिताई हितोवा मेरुदे मौसिकोमी मास यहाँ भनेको छ। के भनेको छ अन्तिममा? मौसिकोमी भनेको चाहिँ यति महिना यति गतेसम्म मेलबाट दिनु भनेर भनेको छ। सही तादासी कोताएवा सानबान देश। सही एन्सर कुन रहेछ त? तेस्रो रहेछ। बुझ्नुभयो नि साथीहरू?
यो खानाको सेटहरूको क्वेसन हो साथीहरू कुपनको। यो पनि महत्त्वपूर्ण छ है, धेरैजनालाई यस्तै क्वेसनहरू सोधिरहेछ। यसको चाहिँ नि मुख्य हिन्ट्स बुझ्नु पर्यो हामीले, अनि कसरी कुन सेटको कसरी भनेर जोड घटाउ माइनस प्लस त हामी जेएफटी एक्जाम दिनेलाई थाहा छँदैछ। अब सुरु गरौँ। क्वेसनमा छ मेन्ताइको खारुबोनारा भनिरहेछ। भनेको मतलब के हो भने मेन्ताई कार्बोनारा पास्ता भनेको पासुता ओमोरी भनेको चाहिँ मेन्ताईको कार्बोनारा पास्ता ठुलो साइज तो भनेको र निहोन्नो देजातो चिउमोन सीमासिता। त्यसपछि के त? त्यसपछि जापानको चाहिँ नि चक्लेट मिठाईहरू अर्डर गरेँ। ओखाइ गेइ दे इकुरा देशका, त्यसको चाहिँ नि जम्मा पैसा कति हुन्छ त भनेर क्वेसन गरिरहेको छ। 980 एन हो कि 1130 एन हो कि 1410 एन हो कि? अब हामी कुपन पढौँ। पहिलो पिक्चरमा यो भनिरहेछ, के भनेको छ भने मेन्ताई कोखारी बोनारा भनेको छ। त्यो भनेको एउटा कुनै पास्ताको सेट हो। यो के को सेट हो? पास्ताको सेट। कति छ? 980 छ।
दोस्रो चित्रमा के भनेको छ भने उमिनो साराताचु पुरिनो कुरिमु बासुता पासुता भनेको छ। भनेको प्रशस्त सामुद्रिक खानेकुरा भएको क्रिम पास्ता। पास्ता पनि के हुँदो रहेछ साथीहरू जापानमा? क्रिम पास्ता भन्ने पनि हुँदो रहेछ। त्यसको कति छ त? 1200 येन छ। अब फेरि यतापट्टि गएर तेस्रो चित्रमा हेरौँ। यतापट्टिको चित्रमा के भनेको छ भने साथीहरू फो आगुरा हानबागु भनेको छ। फोआग्रा भएको हानबागु भनिरहेछ। सुन्नुभयो? यसको कति रहेछ त? 1100 रहेछ। एउटा खानेकुराको नाम भयो यो। त्यस्तै अर्को चित्रमा छ फुआग्रा ग्राटिन भनेर भनेको छ। त्यसको कति भनेको छ? 1100 नै भनेको छ। त्यस्तै अर्को चित्र तल छ। त्यस्तै अर्को एउटा आइटम छ, के एउटा चोक्रेत्तो गामु भनेर भनेको छ, 950 एन छ। ए सेटमा यतापट्टि ए सेटमा भनेको छ सुपु सारादा भनेको सुप र सलाद चाहिँ कति भनेको छ साथीहरू? 180 पर्छ भनेको छ। त्यसपछि बीमा छ सुप सलाद र के त बागेत्तो भनिरहेछ। बागेत्तो भनेको रोटी, एउटा कुनै रोटीको आइटमको नाम हो। सुप सलाद र फ्रेन्च रोटीको कति भनेको छ साथीहरू? 280 भनेको छ। यहाँ 180 भनेको छ, यहाँ कति भनेको छ? 280 भनेको छ। अब यहाँ भनेको छ सुपुतो ड्रिङ्कु भनेर भनेको छ। अनि अर्कोमा भनेको छ निहोनो देजातो भनेको जापानको चक्लेटको कति भनेको छ साथीहरू? 280 एन भनेको छ। अब हामी यता साइडमा लेखेको कुरा हेरौँ। पास्ता ओमोरी भनेको पास्ता ठुलो साइजमा चाहिँ बनाउँदा थप कति तिर्नु पर्यो त? 150 एन तिर्नु पर्यो। कति रे? 150 एन। त्यसपछि भनिरहेछ बागेत्तो नि साकु भनेको, साकु भनेको के हो साथीहरू? नि साकु भनेको दुई टुक्रा भनेको चाहिँ के हो भने बाकेट, दुई टुक्रा बाकेट भन्ने कुनै आइटमको नाम, दुई टुक्राको कति रहेछ त? 150 एन। कति भन्यो? 150 एन। अब हामीले अघि क्वेसनतिर जाउँ। अब हेरौँ के भनेको थियो भने, के भनेको थियो त? मेन्ताइनो कारुबोनारा भनेर कति छ यहाँ? 980। कति छ अरे? 980। 980 त्यो भयो। अब माथि भनेको छ पासुता ओमोरी भनेको छ। पास्ता ओमोरी कति छ साथीहरू? पास्ता ओमोरी भनेर यहाँ 150 एन छ कि छैन? छ नि। ए गोमेन अघि क्वेसन पढ्दा रङ भएछ। अनि यहाँ भनिरहेछ होन्जिचुनो देजातो भनेर के भनिरहेछ अरे? होन्जिचुनो देजातो भनेर कति दिएको छ साथीहरू भन्नुहोस् त? 280। यहाँ छ कि छैन? होन्जिचुनो देजातो भनेर भने पनि अनि 280 भनेको छ। अब यो कुराहरू अर्डर गरेँ जम्मा कति हुन्छ भन्दाखेरि हामीले के के जोड्नु पर्यो? मोन्ताईको कार्बोनारा भन्ने 980 जोड्यौँ हैन, माथि छ। त्यस्तै गरेर के जोड्यौँ त? पास्ता ठुलो साइजको 150 हामीले यहाँ जोड्यौँ। प्लस के जोड्यौँ त? होन्जिचुनो देजातो भनेर कति जोड्यौँ? 280 एन जोड्यौँ। यति जम्मा कति भयो हाम्रो? जम्मा बिल कति तिर्नुपर्ने रहेछ त साथीहरू? 1410। कति रे? 1410। तादासीको ताइवा सानबान देश। बुझ्नुभयो साथीहरू? अब यतिले मात्रै कहाँ हुन्छ र, यहाँ अर्को क्वेसन पनि छ, इक्जाममा नि यसरी सोध्न सक्छ। पहिलो अप्सनमा छ, एक नम्बर अप्सनमा के छ त साथीहरू? पढ्नुहोस् त। पहिलो अप्सनमा भनिरहेछ आकिनो, त्यसपछि खान्जी के हो यो? यो खान्जी के हो भन्नुहोस् त? गेन्तेई मेन्यु भन्नेको के हो त? विशेष मेन्युलाई के भन्छ? गेन्तेई मेन्यु वा इचिनिची नि जुगो गोस्योकु दाके देश भनेको छ। शरद ऋतुको विशेष मेनु चाहिँ एक दिनमा केवल 15वटा मात्र हुन्छ भनेको छ। कति हुन्छ अरे? एक दिनमा 15वटा मात्र हुन्छ भनेको छ। हो कि होइन त? हो नि पहिलो अप्सनमा। अब हामी केमा जाउँ? दोस्रो अप्सनमा जाउँ। दोस्रो अप्सनमा के भन्यो त? के भन्छ भने फुरी दोरिङको वा ओखानेगा खाखारी मासेन। के भन्यो अरे? फ्री ड्रिङ्क चाहिँ पैसा लाग्दैन, फ्री ड्रिङ्कका लागि पैसा लाग्दैन भन्दैछ। फ्री ड्रिङ्कको लागि पैसा लाग्दैन होला त, अब अहिले थाहा भइहाल्छ। त्यस्तै अर्को 3 नम्बरको अप्सनमा के छ त? तेस्रो अप्सनमा के छ साथीहरू भन्नुहोस् त? तेस्रो नम्बरमा भनिरहेछ ए सेट तो बी सेट नो। त्यसपछि खान्जी के हो साथीहरू? यो नेदानको खान्जी हो। के को हो? नेदानको, मूल्यको। नेदान वा ओनाजी देश दुईटै सेटको मूल्य चाहिँ उस्तै छ रे। अब उस्तै छ कि छैन त? अघि त हेऱ्यौँ, अब पनि हेर्छौँ। अब तेस्रो अप्सनमा हेर्दा ए सेटको मूल्य 180 छ, त्यस्तै बी सेटको मूल्य कति छ? 280 छ। भनेपछि के भयो त साथीहरू? त्यो अप्सन चाहिँ गलत भयो। भयो कि भएन त? मिलेन। यति नर्मल खान्जी चाहिँ जान्नै पर्छ है ज्याफले दिनेले। दोस्रो अप्सनमा भनेको छ फुरी दोरिङको वा ओखानेगा खाखारी मासेन, फ्री ड्रिङ्कको लागि पैसा लाग्दैन भनेर भन्दैछ। अब यहाँ कुपनमा हेरौँ, फुरी ड्रिङ्कको भनेर यहाँ कति भनेको छ साथीहरू? 200 एन भनेको छ। अब पैसा नलाग्ने कुरो भएर भएन, के त? चिगाउ। अर्को अप्सन, पहिलो अप्सनमा हामी जाउँ। आकिनो घेन्ते मेनु इचिनिची ज्यू निज्यू गोस्योको दाके देश भनेको शरद ऋतुको विशेष मेनु एक दिनमा केवल 25वटा मात्र हुन्छ भनेर भनेको छ। अब यहाँ के भनेको थियो? के भनेको थियो भने आकिनो गेन्ते मेन्यु भनेको शरद ऋतुको सीमित विशेष मेन्यु भनेर यहाँ भनेको थियो। थियो कि थिएन? थियो। अब हामीले यहाँ मधुरो भएर देख्न सकेनौँ, त्यही भएर यस्ता कुराहरू नि ख्याल गर्नुपर्छ। यहाँ लेखेको थियो 15वटा दाके मात्र आकीको लागि 15वटा विशेष उको लागि विशेष मेन्यु चाहिँ विशेष उको लागि 15वटा मात्र भनेर यहाँ लेखेको थियो, त्यही भएर मैले यहाँ लेखेको छु त्यही कुरा। देख्नुभयो? भनेपछि सही एन्सर के हुने रहेछ त? इचिबानको। बुझ्नुभयो नि? तादासी कोताएवा इचिबान देश।
साथीहरू एकदम मिहिनेत गरौँ, यस्तै कुपनहरूको क्वेसनहरूको लागि यस्तै साथ सपोर्ट गर्नुहोला। यो मैले फोटोमा राखेको यो रिमोटको खान्जी पनि इम्पोर्टेन्ट छ, यो सबै कुरा याद गर्नुहोला यो फोटोमा भएको। तपाईहरूले मक टेस्ट त फोकस गर्नुहुन्छ, साथै कोर्स बुकलाई नि फोकस गर्नुभयो भने जहाँसुकैबाट क्वेसन सोधे पनि आफू सफल हुनलाई कसैले रोक्दैन। गाम्बात्ते कुदासाई मिनासान आरिगातो गोजाइमास।